Don't try to beat the market daily. दैनिक बजार जित्ने प्रयास नगर्नुहोस्। धेरै लगानीकर्ताले सोध्छन्, यदि म हरेक दिन बजार जित्ने कोसिस गरे भने छिटै धनी बन्न सक्छु। तर वास्तविकता भनेको यो प्रयास धेरैजसो लगानीकर्तालाई घाटामा पुर्याउँछ। दैनिक ट्रेडिङले उत्साह र डर दुवैलाई बढाउँछ। बजारमा छोटो अवधिको उतार चढावलाई मनोवैज्ञानिक खेल जस्तो मान्ने लगानीकर्ताले धेरै पटक घाटा भोग्छ। दैनिक बजार जित्ने प्रयास गर्नु भनेको जुवा खेल्नु जस्तो हो। तपाईले केवल भाग्य, समय र आवेगमा निर्भर भएर पैसा लगाउन सुरु गर्नुहुन्छ। आजको मूल्य घट्यो, त्यसमा किन्नु, भोलिको मूल्य बढ्यो, बेच्नु। यसै चक्रमा व्यक्ति अक्सर नाफाभन्दा धेरै घाटा भोग्छ। सट्टेबाजको मानसिकता छिटो पैसा कमाउनेमा केन्द्रित हुन्छ। आज स्टक घट्यो, म तुरुन्तै किन्नेछु, भोलि बढ्छ भन्ने आशामा राख्छु। यस्तो मानसिकता भावनात्मक निर्णय ल्याउँछ। बजारको गणित र विश्लेषणलाई नजरअन्दाज गर्दै केवल भिड र समाचारको प्रभावमा चलिन्छ। धैर्यवान लगानीकर्ताले विपरीत गर्छ। उनी दैनिक उतारचढावको बारेमा चिन्ता गर्दैनन्। उनीहरू कम्पनीको वास्तविक मूल्य, दीर्घकालीन आय र व्यवसायको क्षमतामा ध्यान दिन्छन्। यसले उनीहरूलाई भावनात्मक उतावलबाट बचाउँछ र ठूला अवसरहरू पहिचान गर्न सक्षम बनाउँछ। दैनिक बजार जित्ने प्रयासले ठूलो जोखिम ल्याउँछ। बजारमा साना साना उतारचढावले लगानीकर्तालाई डराउँछ अनि उनीहरू छोटो अवधिको निर्णयमा दास बन्छन्। घाटा देख्दा बेचिन्छ, नाफा देख्दा चाँडै बेच्ने इच्छा जाग्छ। यसरी उनीहरूको धैर्य र अनुशासन नष्ट हुन्छ। व्यावहारिक दृष्टिले दैनिक ट्रेडिङले धेरै खर्च पनि बढाउँछ। ट्रेडिङ शुल्क, कर र बारम्बार कारोबारमा लाग्ने समयले दीर्घकालीन नाफा कम गर्छ। वास्तविकतामा जो मानिस हरेक दिन बजार जित्ने प्रयास गर्छ, ऊ बजारलाई जित्दैन, केवल आफ्नो भविष्यलाई कमजोर बनाउँछ। दैनिक ट्रेडिङले मानसिक थकान ल्याउँछ। मनोवैज्ञानिक अनुसन्धानले देखाउँछ कि बारम्बार निर्णय लिनु मानिसको तनाव र चिन्ता बढाउँछ। छोटो अवधिको उतार चढावले तपाईको सोचाइ र भावनात्मक नियन्त्रण दुवै कमजोर बनाउँछ। सही दृष्टिकोण भनेको दीर्घकालीन योजना र धैर्य हो। बजार दिनहुँ बदलिन्छ, तर बलियो कम्पनीको मूल्य समयसँगै बढ्छ। एक दीर्घकालीन लगानीकर्ताले बजारको छोटो उतार चढावलाई अवसरको रूपमा हेर्छ। धैर्यवान लगानीकर्ताले जान्दछ कि साना घाटा वा अस्थायी मूल्य गिरावट केवल डिस्काउन्ट अवसर हुन्। जब बजार डर र भिडबाट तल झर्छ, त्यही समयमा राम्रो कम्पनीमा लगानी गर्न सकिन्छ। यसले दीर्घकालीन कम्पाउन्डिङलाई गति दिन्छ। दैनिक ट्रेडिङको मुख्य समस्या भावनात्मक निर्णय हो। डर, लालच, हतार यी सबैले लगानीकर्तालाई घाटामा पुर्याउँछ। तर दीर्घकालीन दृष्टिकोणमा तपाईले केवल तथ्य र विश्लेषणलाई मान्नुपर्छ, भावना होइन। धैर्य र दीर्घकालीन सोचले मात्रै लगानीकर्तालाई भावनात्मक स्थिरता दिन्छ। जब बजार तल जान्छ, उनी डराउँदैनन्। जब बजार माथि जान्छ, उनी लालचले निर्णय गर्दैनन्। उनीहरूले आफ्नो लगानीलाई योजना अनुसार चलाउँछन्। धेरै लगानीकर्ताहरू छोटो अवधिको नाफा हेरेर उत्साहित हुन्छन् र तुरुन्तै बजारमा प्रवेश गर्छन्। यसले उनीहरूलाई बारम्बार गलत समयमा किन्ने बेच्ने चक्रमा फसाउँछ। तर धैर्यवान लगानीकर्ता त्यो समयलाई अवसरको रूपमा हेर्छ। दैनिक बजार जित्ने प्रयास गर्दा लगानीकर्ता प्राय सट्टेबाज जस्तो व्यवहार गर्छ। उनीहरूले बजारलाई नियन्त्रण गर्न सक्ने होइन, केवल प्रतिक्रिया दिन्छन्। वास्तविक लगानी भनेको प्रतिक्रिया होइन, पूर्वनियोजित रणनीति र दीर्घकालीन योजना हो। बजारमा दैनिक उतार चढाव प्राय भावनात्मक जाल हो। समाचार, अफवाह र भिडको प्रभावले मानिसलाई भ्रममा पार्छ, तर विश्लेषण र धैर्यले यो जाललाई पार गर्न मद्दत गर्छ। धैर्यवान लगानीकर्ताले सधैँ सम्झन्छ, आजको मूल्य घट्यो भने यो अवसर हो, डर होइन। उनी दीर्घकालीन मूल्य निर्माणमा विश्वास गर्छन्, छोटो अवधिको उतार चढावमा होइन। दैनिक बजार जित्ने प्रयासले जिप्सिस एनर्जी र समय गुमाउँछ, तर दीर्घकालीन दृष्टिकोणले सम्पत्ति निर्माण गर्छ। छोटो अवधिको नाफा आकर्षक लाग्छ, तर दीर्घकालीन सम्पत्ति स्थायी बनाउँछ। धैर्य र योजना लगानीको मुख्य हतियार हुन्। दैनिक उतार चढावले तपाईलाई पातलो सोच र हतारमा पुर्याउँछ, तर दीर्घकालीन सोचले तपाईलाई स्थिरता, सुरक्षा र दीर्घकालीन वृद्धि दिन्छ। धेरै सफल लगानीकर्ताहरू भन्छन्, बजारलाई दैनिक जित्ने प्रयास गर्नु जुवा खेल्नु जस्तो हो, तर सही मूल्यमा, सही समयमा र धैर्यपूर्वक बस्नु भनेको बजारसँग मित्रता गर्नु हो। वास्तविक धनी बन्न दैनिक बजार जित्ने सोच छोड्नु आवश्यक छ।
दीर्घकालीन दृष्टिकोण, कम्पनीको मूल्याङ्कन, भावनात्मक नियन्त्रण र धैर्य नै स्थायी सम्पत्ति निर्माण गर्छ। दैनिक ट्रेडिङले केवल छोटो अवधिको उत्साह दिन्छ, दीर्घकालीन सन्तुष्टि होइन। धैर्यवान लगानीकर्ताले साना असफलता र बजार उतार चढावलाई सामान्य अनुभव मान्छन्। अन्ततः लेसन 17ले स्पष्ट गर्छ, बजारलाई दैनिक जित्ने प्रयास गर्नु समय, ऊर्जा र पुँजीको अपव्यय हो। वास्तविक सम्पत्ति निर्माणको मार्ग भनेको सही मूल्यमा लगानी, दीर्घकालीन योजना, धैर्य र अनुशासन हो। जो मानिस यो नियम पालन गर्छ, ऊ दीर्घकालीन रूपमा धनी हुन्छ। जो दैनिक नाफाको पछि दौडाउँछ, ऊ छोटो अवधिको उत्साह र घाटा दुवैमा फस्छ। निष्कर्ष: बजार रोजेर हरेक दिन जित्ने प्रयास गर्नु क्यासिनोमा पैसा लगाउनु जस्तो हो, तर सही मूल्यमा, धैर्यपूर्वक र दीर्घकालीन दृष्टिकोणमा निवेश गर्नु भनेको बजारसँग मित्रता गर्नु हो, जसले जीवनभरको समृद्धि सुनिश्चित गर्छ।